नमस्कार। सम्पूर्ण सामाजिक सञ्जाल मार्फत हेर्नुहुने अति प्रिय महानुभावमा हार्दिक अभिवादन। विशेष एउटा भिडियो लिएर उपस्थित छु र यो भिडियो लिएर किन उपस्थित छु भने सिक्किमको एउटा संवेदनशील विभाग अनि त्यस संवेदनशील विभागका मन्त्री श्रीमान एनबी दाहालज्यूले हालै एउटा स्कुलको प्रोग्राममा राख्नुभएको जुन राजनीतिक भाषण छ, यसबारे आफ्नो केही चर्चा गर्न उपस्थित छु। सर्वप्रथम त मन्त्री साहबलाई म यहाँबाट सुझाव दिन चाहन्छु, सल्लाह दिन चाहन्छु कि कुनै पनि एउटा जग्गाको आफ्नो गरिमा हुन्छ, कुनै पनि स्थानको एउटा आफ्नो गरिमा हुन्छ र त्यो गरिमालाई पनि नाघेर, त्यो गरिमालाई पनि कुल्चेर एउटा स्कुल जस्तो पवित्र स्थानमा, एउटा स्कुल जस्तो पवित्र मन्दिरमा आफ्नो राजनीतिक रोटी सेक्नका लागि तमाम विद्यार्थीहरूलाई अगाडि राखेर विभिन्न जात जातिमाथि अनि विभिन्न पोलिटिकल पार्टीमाथि आफ्नो सम्बोधन राख्नु भनेको यो अति दुर्भाग्यपूर्ण विषय हो, यो अति निन्दनीय छ र यसको घोर विरोध पनि गर्न चाहन्छु। र उहाँले आफ्नो सम्बोधनमा भन्नुहुँदै थियो कि सिक्किमको विपक्षी दलबाट विभिन्न लिडर्सहरूले पार्टी छोडेको अनि अन्य पार्टीमा गएर सामेल भएको तमाम कुराहरू उहाँले बताउनु हुँदै थियो। र मन्त्री साहबलाई यो बताउन चाहन्छु कि कुनै दल परिवर्तन गर्नु अनि एउटा पोलिटिकल पार्टी छोडेर अन्य पोलिटिकल पार्टीमा जानु भनेको यो उहाँहरूको चोइसको विषय हो, यो कुनै राजनीति गर्ने विषय होइन। र उहाँलाई एउटा ज्ञात पनि गराउन चाहन्छु कि एसकेएम पार्टी अनि सत्तारूढ एसकेएम पार्टीको फाउन्डिङ प्रेसिडेन्ट उहाँ पनि कुनै समय आफ्नो पार्टी सरकारमा नआउँदा आफ्नो पार्टी छोडेर अन्य दलमा जानुभएको हो र उहाँ घरि पञ्चायतलाई गाली गर्नुहुन्छ, रोड किन राम्रो बनिएन भनेर, रोड किन बनिएन भनेर पञ्चायतलाई गाली गर्नुहुन्छ। घरि उहाँ स्कुलमा गएर विभिन्न जातिमाथि, जातमाथि र विभिन्न पोलिटिकल पार्टीमाथि टिका टिप्पणी गर्नुहुन्छ। र यो तमाम कुराहरूले उहाँको यो केवल अनि केवल भडास मात्र हो। र यो तमाम कुराहरू देख्दा एउटा कुरा स्पष्ट के छ भने आज एसकेएम पार्टी जुन बत्तीसे सरकार छ यसको जरा हल्लिसकेको प्रमाण उहाँले देखाइरहनु भएको छ। र यो उहाँको आज सिक्किममा चलेको जुन एसपिएससीको कुरा छ, जुन एसआईको रिजल्ट, एसपिएससीको रिजल्ट, एसआईको रिजल्टमा जुन हिसाबको हेराफेरी भएको छ, जुन हिसाबको धाँधली भएको छ, यो तमाम कुराहरूलाई आज सिक्किमेली समाजबाट, सिक्किमे युवाबाट ध्यान भड्काउनका लागि उहाँको यो कोसिस मात्र हो। किनभने विभिन्न बम्बास्टिक वर्डहरू लगाएर आज सिक्किमेली समाज, सिक्किमे युवाबाट जति पनि रात दिन एक गरेर मेहनत गर्ने जति पनि एसपिएससीको प्रत्याशीहरू हुनुहुन्छ, उहाँहरूबाट ध्यान भड्काउनका लागि यो एउटा कोसिस मात्र हो। तर उहाँलाई बताउन चाहन्छु कि आजको युवाले यस्तो जात जातिमाथि अनि यस्तो धर्ममाथि गरिएको राजनीतिलाई स्वीकार्नेवाला छैन। र यदि तपाईँकोमा दम छ, यदि तपाईँको बत्तीसे सरकारको तपाईँमा घमण्ड छ भने तपाईँलाई एउटा चुनौती दिन चाहन्छु कि एसपिएससीको रिजल्टलाई सार्वजनिक गरेर सिक्किमेली समाजमा अगाडि ल्याउनुहोस्, तब सिक्किमे युवाले तपाईँलाई मान्ने छ। तर सिक्किममा एकपट्टि विभिन्न धाँधली गरेर अर्कोपट्टि जात जातिमाथि टिका टिप्पणी गर्नु यो काहीँ न काहीँ सिक्किमे युवाले, सिक्किमे समाजले नपचाउने विषय हामी मान्छौँ। र उहाँले उहाँको सम्बोधनमा भन्नुहुँदै थियो, हामीलाई जग्गा बताइदियो, हामी टिम लिएर आउँछौँ, टिम लिएर आउनेवाला छौँ, विभिन्न कुराहरू बताउनु हुँदै थियो। र उहाँलाई म एउटा सुझाव दिन चाहन्छु, त्यो तपाईँको तमाम टिमहरू लिएर, तपाईँको आफ्नो टिमहरू लिएर सिक्किमको सम्पूर्ण गाउँ गाउँको रोडहरूमा गइदिने अनुरोध गर्न चाहन्छु। आज सिक्किमको रोडहरूको हालत यस्तो नाजुक अवस्थामा छ र यति नाजुक अवस्थामा सिक्किमको तमाम कुराहरू बनाएर आज तपाईँले आफ्नो राजनीतिक रोटी सेक्नका लागि जुन जातमाथि टिका टिप्पणी गर्नु भनेको यो अति दुर्भाग्यपूर्ण विषय हो। किनभने सिक्किमे समाजले, सिक्किमे युवाले आजसम्म चलेको 50 वर्षको राजनीति देखिसक्यो र 50 वर्षको राजनीतिमा सिक्किमको हालत कस्तो भयो, सिक्किमको हालत कहाँ छ, यो तमाम कुराहरू आजको युवालाई प्रत्यक्ष याद छ। र यदि तपाईँ चर्चा गर्न चाहनुहुन्छ, तपाईँले सिटिजन एक्सन पार्टीको नेतालाई चर्चाको लागि निमन्त्रणा गर्नुहुँदै थियो र तपाईँलाई बताउन चाहन्छु, सिटिजन एक्सन पार्टीको नेता नाइके मात्र होइन, तपाईँसँग डिबेट गर्नका लागि हरेक सिक्किमको युवा तयार छ। तर डिबेटमा चाहिँ जात र जातिमाथिको चर्चा नहोस्। यदि तपाईँ सिक्किमको डेभलपमेन्टल मोडेल, सिक्किमको भावी रणनीति योजनाहरूबारे चर्चा गर्न चाहनुहुन्छ भने तपाईँ जग्गा स्पष्ट गर्नुहोस्, तपाईँ जग्गा आफ्नो रेडी गर्नुहोस्। हरेक सिक्किमको युवा तपाईँसँग डिबेट गर्न तयार छ। र यस्तो बकमफुसे कुराहरू लिएर सिक्किमे समाजको ध्यान भड्काउने कोसिस नगर्ने यहाँबाट सुझाव गर्न चाहन्छु। अनि तपाईँले सिटिजन एक्सन पार्टीलाई ठुल्ठुलो जनसभा गरेर ललकार्ने पनि तपाईँले एउटा इच्छा गर्नुभएको रहेछ। यो तपाईँको इच्छा पनि चाँडै पुरा हुनेवाला छ। तपाईँले जुन इच्छा राख्नुभएको छ, यो इच्छालाई पनि सिटिजन एक्सन पार्टीले तपाईँको इच्छा चाँडै पुरा गर्नेछ। र सिटिजन एक्सन पार्टीले यस्तो जातीय कुरामा, यस्तो धर्मको कुरामा विश्वास राख्दैन र यो पार्टीले केवल अनि केवल सिक्किमको भविष्य कसरी सुनिश्चित गर्ने, सिक्किममा कसरी विभिन्न डेभलपमेन्टल मोडल्सहरू अगाडि ल्याउने, यस्ता तमाम कुराहरूमा विश्वास राख्छ र यस्ता तमाम कुराहरूमा डिबेट गर्न तपाईँहरू समक्ष हरेक सिक्किमे युवा तयार छ। र यस्ता आधारहीन कुरा गरेर सिक्किमे समाजको ध्यान भड्काउनुभन्दा फेरि पनि तपाईँलाई अनुरोध गर्न चाहन्छौँ कि एसपीएससीको रिजल्टलाई सार्वजनिक गरेर सिक्किमेली समाजको अगाडि ल्याउनुहोस्। तब हामी तपाईँको यो ठुल्ठुलो स्वरको कुराहरू सुन्नेछौँ। तर एकापट्टि यत्रो धाँधली गरेर यो धाँधलीलाई सिक्किमे समाजबाट ध्यान भड्काउन तपाईँले जुन प्रयास गर्नुहुँदैछ, यो सिक्किमे समाजले बुझिसकेको छ, सिक्किमे युवाले बुझिसकेको छ। र अन्तमा तपाईँलाई एउटा सुझाव दिन चाहन्छु, एउटा कुनै पनि जग्गाको गरिमालाई राखेर अनि विभिन्न जात जातिदेखि माथि उठेर तपाईँले आफ्नो सम्बोधन राखिदिन अनुरोध गर्न चाहन्छु। किनभने जति पनि आज देशहरू विकसित बनेका छन्, विश्वमा विभिन्न उदाहरणहरू छन्, जति पनि देशले तरक्की गरेको छ, केवल अनि केवल जात र धर्मदेखि माथि उठेर गरेको राजनीतिले मात्र यो सफल बनेको छ। र तपाईँलाई पनि जात धर्मदेखि अलिक माथि उठेर राजनीति गरिदिने विनम्र अनुरोध गर्दै मेरो यो विचार यहीँ राख्न चाहन्छु। धन्यवाद।